औषधि वितरण गर्ने काम स्थानीय सरकारको मात्रै हो। यो बुझाइ हामी फरक छ। 5, 10, 15 बेडको अस्पतालमा स्थानीय तहले 98 प्रकारका औषधि बाँड्ने हो। वीर अस्पतालले, टिचिङ अस्पतालले त्यो औषधि बाँड्नु पर्छ। सरकारका अस्पतालहरूमा स्वास्थ्य सेवाबाट बन्धक बनाइयो भन्ने खबर आउँदैन। अस्पताल वा प्रादेशिक अस्पतालले उपचारको सेवा दिने हो, विपन्न गरिबलाई सामाजिक एकाइ मार्फत फ्री गर्ने हो, सबैलाई फ्री गर्नुपर्छ भन्ने छैन। बिमा सदुपयोग गर्ने जति छन् पाउनेले पाइरहेका छन्, नपाउनेलाई हामीले पेमेन्ट दिन सकेका छैनौँ। केन्द्रीय अस्पतालको दरबन्दीको मात्रै केन्द्र सरकारले लिने हो। केन्द्र सरकारको 3400 दरबन्दी मात्रै हो, त्यसमा मेरा 7वटा अस्पताल मात्रै पर्छ। सेवा विभागका साथीहरूले बिमामा सहयोग गरेर काम गरिरहनु भएको छ। भनेपछि हामीले बिमालाई स्वास्थ्य मन्त्रालय अन्तर्गत राख्यौँ कि यसलाई छुट्टै राख्यौँ भनेर हामी अझै पनि छुट्याउन सकिरहेका छैनौँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
मैले सचिव चाहिँ 3.5 वर्ष जति पुग्छ हजुर फागुनमा। समग्रमा भन्दा कार्यकाल मलाई आफूलाई ठिकै जस्तो लागेको छ। माथि जो आउनुभए पनि मान्य मन्त्रीहरूको सबैको धारणा चाहिँ एउटै, कसरी सुधार गर्ने भन्ने हो। अब जनमानसमा कसरी स्वास्थ्यलाई पुर्याउने भन्ने नै धारणा हुने हो। कसैको तरिका छुट्टै, कसैको तरिका छुट्टै हो, तर समग्रमा उहाँहरूको सबैको एउटै धारणा, देशमा स्वास्थ्यलाई अझ व्यवस्थित कसरी बनाउन सकिन्छ भन्ने नै धारणा थियो। मोडालिटी फरक भए पनि काम गर्ने स्टाइल एउटै भएको हुनाले खासै त्यस्तो असजिलो महसुस गरिएन। लङ टर्म एउटा भिजन लिएर आयो भने काम गर्नलाई कर्मचारीलाई सजिलो हुने हो। कहिलेकाहीँ सर्ट टर्म भिजनमा काम गर्दाखेरि त्यो कहिलेकाहीँ नीतिगत रूपमा लागू गर्न नसकिने अवस्था पनि थियो, त्यही भएर त्यसलाई त्यसरी नै बुझ्नुपर्छ होला। संविधानले आधारभूत स्वास्थ्य सेवा दिने भनेको छ। आधारभूत स्वास्थ्य सेवा भन्ने के नबुझेपछि कुन स्वास्थ्य सेवामा चाहिँ नागरिकले मर्नु पर्यो भन्ने हो। कुनै पनि नागरिकले अस्पताल गइसकेपछि सेवाबाट वञ्चित हुन भएन भन्ने नै मुख्य धारणा हो। तर औषधि उपचारको क्रममा भवितव्य आइ नपर्ने अवस्था छैन, जहाँ पनि आउँछ। त्यही भएर त्यसको बुझाइमा दुईटै तरिकाले हेर्नुपर्छ। एउटा आधारभूत स्वास्थ्य सेवा र विशेषज्ञ सेवा चाहिँ राज्यले कतिको ओनरसिप लिने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यो विशेषज्ञ सेवामा कम्प्लिट ओनरसिप लिन सकिरहेको छैन। अहिले 3 तहको सरकारमा गइसकेपछि आधारभूत स्वास्थ्य सेवामा पनि अलिकति डिफ्रेन्सेस आइरहेको अवस्था पनि छ। समग्र रूपमा अझै पनि बुझाइको कमी चाहिँ देखिन्छ। नेपाल सरकारका अस्पतालहरूमा स्वास्थ्य सेवाबाट बन्धक बनाइयो भन्ने खबर आउँदैन। प्राइभेटले अस्पतालले बनाएको भन्ने मात्रै खबर आउँछ। प्राइभेट अस्पताललाई अहिले हामीले विभाजन गर्दाखेरि स्थानीय तहले पनि स्वीकृति दिने, प्रदेशले नै स्वीकृति दिने र सङ्घले नै स्वीकृति दिने छ। सङ्घको हकमा 200 भन्दा माथिका 300 बेडका अस्पताल मात्रै सङ्घले स्वीकृति दिने हो। त्यो कारणले गर्दाखेरि कुन तहले कुन स्वीकृति दियो र कुन अस्पतालले बन्धक बनायो भनेर छुट्याउनु पर्ने हुन्छ। नेपाल सरकारका अस्पतालमा उपचार नपाएर बन्धक बनाएर लगेको भन्ने घटना चाहिँ कमै सुनिन्छ, होइन। उपचार पाइरहेको हामी कुरा गर्दैनौँ। दुई चारजना जसले पाएनन् त्यो मात्रै चाहिँ न्युजमा आउने हुनाले कहिलेकाहीँ यसलाई दोस्रो तरिकाले अथवा ग्लास आधा भयो कि ग्लास पुरा भयो भन्ने तरिकाले हेर्नुपर्छ जस्तो मेरो बुझाइ हो हजुर। अहिले हाम्रो अवस्था चाहिँ के हो भने भेन्टिलेटरको आवश्यकता डाक्टरले भन्दै भन्दा पनि बाहिरका मान्छेले भन्न थाले कि होइन र, त्यसले गर्दा बिजोग हो। भेन्टिलेटरको आवश्यकता सरकारी अस्पतालमा गइसकेपछि त्यहाँको सम्बन्धित डाक्टरले भन्नु पऱ्यो नि त। हामीलाई अहिले मलाई पहिले भेन्टिलेटर चाहियो मेरो बिरामीलाई भनेर घरबाट लानुभन्दा अगाडि नै खबर आउँछ। त्यसले गर्दा हो त्यो यो समस्या चाहिँ बुझ्नुपर्ने के हो भने सबै डाक्टर बन्न थाले जस्तो देखियो। त्यही भएर अस्पतालले भेन्टिलेटर नपाएर व्यवस्थापन गर्न अहिले हामीले नयाँ प्रक्रिया चाहिँ के गरेका छौँ भने सरकारी अस्पतालमा रिफर गर्दाखेरि त्यो अवस्थामा त्यो व्यवस्था छ कि छैन भनेर मात्र रिफर गर्ने, नभए रिफर नगर्ने एउटा मेकानिजम बनाएको छौँ। तर बाहिरैबाट भेन्टिलेटर चाहिन्छ, पहिले भेन्टिलेटर खोज्न थाल्यो भने चाहिँ भिआइपी प्रथा जस्तो देखिन्छ। सरकारी अस्पतालले बेड रिजर्भ गरेर राख्न सक्दैन, होइन। त्यही कारणले आवश्यकता अनुसार भएको बिरामीलाई उपलब्ध भेन्टिलेटरमा उपचार नगरिकन राखेको भए हामीले त्यसमा कुरा कोट्याउन पाइयो। तर भेन्टिलेटर नपुग अवस्था अवश्य पनि छ, त्यसलाई बढाउनु पर्ने आवश्यकता चाहिँ हो। राज्यको ढुकुटी प्रयोग गरेर बाहिर जाने प्रथा छैन, त्यसलाई जानलाई चाहिँ सम्बन्धित बोर्डले नै सिफारिस गर्नुपर्ने हुन्छ। सरकारी अस्पतालमा हामीले छुट्याउन खोजेको पनि यो राज्यको ढुकुटी बाहिर नजाओस् भन्ने हिसाबले र एउटा डेडिकेटेड टिमले अब यहाँ हुँदैन भनेपछि मात्रै बाहिर जाने अवस्था बनाउन खोजिया हो। एउटा ट्रिटमेन्ट प्रोटोकलमा छुट्टै रुमहरू उहाँहरूलाई राख्ने भनेर वीर अस्पतालमा हामीले व्यवस्था गरेको छौँ।
तर त्यति सदुपयोग नभएको हामीले देखेका छौँ। तर बिस्तारै त्यसमा क्रमिक रूपमा मान्यज्यूहरूले, मन्त्रीज्यूहरूले युज गरेको पनि अवस्था छ। थुप्रै अस्पताल भएको हुनाले जान जहाँ पनि पाइयो, टिचिङमा पनि जानुहुन्छ, पाटनमा जानुहुन्छ, वीरमै पनि जानुहुन्छ, अब अलिकति हुन सक्नेले प्राइभेटमा पनि जानुहुन्छ होइन। त्यो प्राइभेटमा गएको चाहिँ हामीसँग सम्बन्ध नहुने हुनाले सरकारीमा गएको चाहिँ हामीले त्यसको व्यवस्थापन गर्ने कोसिस गरेका हौँ। राज्यले गरेको डायलिसिस सेवाको कार्यक्रम, विपन्नको कार्यक्रममा सरकारी अस्पताललाई मात्र राख्ने हो कि प्राइभेटलाई नै इन्कर्पोरेट गर्ने हो, यो विषय छलफलको विषय हुनसक्छ। तर त्यसका सेवा नलिने मान्छे छैनन्, त्यसमा धेरै मान्छेले सेवा लिएका छन्, एउटा कुरा भयो। अब औषधि वितरण गर्ने काम स्थानीय सरकारको मात्रै हो, यो बुझाइ हामी फरक छ। 5, 10, 15 बेडको अस्पतालमा स्थानीय तहले 98 प्रकारका औषधि बाँड्ने हो। वीर अस्पतालले, टिचिङ अस्पतालले त्यो औषधि बाँड्नु पर्दैन। त्यही भएर हाम्रो यो बुझाइ गलत भएको कारणले चाहिँ टिचिङ अस्पतालमा गएर 98 प्रकारको औषधि खोज्न पाइएन अथवा वीर अस्पतालमा आएर 98 प्रकारको औषधि पाऊँ भनेर भन्न पाइएन। त्यो चाहिँ स्थानीय तहबाट स्थानीय सरकारले उपलब्ध गराउने हो। त्यही भएर यो बुझाइले गर्दाखेरि चाहिँ ठुला अस्पतालमा गएर 98 प्रकारका फ्री औषधि पाइएन भनेर भन्नु चाहिँ अलि मिल्दैन। ठुला अस्पतालमा गइसकेपछि केन्द्रीय अस्पताल वा प्रादेशिक अस्पतालले उपचारको सेवा दिने हो, विपन्न गरिबलाई सामाजिक एकाइ मार्फत फ्री गर्ने हो, सबैलाई फ्री गर्नुपर्छ भन्ने छैन। कहिलेकाहीँ पोलिटिकल घोषणा भएपछि त्यसलाई राज्यको अर्थतन्त्रले थाम्न नसक्ने घोषणा भयो भने त्यो कार्यक्रम हुँदैन। नभए अन्य कार्यक्रमको हकमा चाहिँ देशमा लागू भइरहेका विपन्नको कार्यक्रम, बिमाका कार्यक्रम हो। हामीले बिमाको कार्यक्रममा तपाईँले अर्थव्यवस्था भन्नुभयो, बिमा सदुपयोग गर्ने जति छन् पाउनेले पाइरहेका छन्, नपाउनेलाई हामीले पेमेन्ट दिन सकेका छैनौँ। अस्पतालको पेमेन्ट ढिलो भयो, त्यही भएर मोडालिटी अलिकति चेन्ज गर्न अहिले मान्य मन्त्रीज्यू लागिरहनु भएको छ। त्यो मोडालिटी हामीले चेन्ज गर्न सक्यौँ भने पेमेन्टको प्रक्रिया अलिक सजिलो हुन्छ। हामी 3 वर्षदेखिबाट 7.5 अरबको सिलिङ पनि बढ्न सकेका छैनौँ। सबै सेक्टरलाई इन्भल्भ गर्ने भनेर बिमा ऐनले भन्दा भन्दै हामी सबै सेक्टरलाई बिमाले इन्भल्भ गर्न पनि सकेको छैन। हामी कर्मचारी नै सबै बिमामा बिमित भएका छैनौँ। यी विभिन्न प्रावधानले गर्दाखेरि बिमा जति सक्सेसफुल हुनुपर्ने हो त्यति सक्सेसफुल नभएको हो। त्यही कारणले राज्यले यसलाई एउटा प्रमुख नीतिको रूपमा लिएर होल सरकारले यसको ओनरसिप लिएर केही मोडालिटी चेन्ज गर्यो भने बिमालाई अझै सफल बनाउन सकिन्छ होला। बिमाको सिलिङ 1 लाख नै राखेर विभिन्न कडा किसिमका रोगहरूमा जुन अहिले हामीले दिइरहेछौँ, क्यान्सरमा प्रदेश सरकारले पनि थप गर्ने, स्थानीयले पनि थप गर्ने गर्दाखेरि 2 देखि 3 लाख पाइरहेको कतिपय क्यान्सरको बिरामीहरूले, किडनीको बिरामीहरूले डायलिसिस फ्रीमा पाएर पनि 1 लाखका सुविधा पाइरहेको, त्यसपछि किडनी ट्रान्सप्लान्ट गर्दाखेरि 4 लाख फेरि थप सेवा सुविधा दिइरहेको, यी सबै सामाजिक कार्यक्रमलाई एकै ठाउँमा ल्याउन सकियो र कडा किसिमका रोगलाई बिमामा अलि बढी रकममा राख्न सकिने अवस्था चाहिँ हामी देख्दैछौँ। त्यसकै छलफल अहिले अन्तिम चरणमा पुगेको छ। यो चाहिँ सम्मान्यज्यू, मान्य मन्त्रीज्यू सबै लागेर यसलाई परिष्कृत ढङ्गले, नयाँ ढङ्गले अगाडि बढाउन सकिन्छ कि भनेर हामी लागेका छौँ।
भनेको कडा रोगलाई मात्रै चाहिँ अलिकति प्राथमिकतामा दिएर 5 लाखसम्मको पुर्याउने कार्ययोजना हो। अरू समग्रलाई हेर्नुभन्दा पनि।
होइन, अब समग्रलाई 1 लाखको बिमालाई नै राखेर त्यसपछि बिमामा बिमित भइसकेका र आवश्यकता अनुसार रोगको पहिचान गरेर जुन रोगमा लाग्ने हो त्यो रोगमा चाहिँ जान सकिन्छ कि भन्ने चाहिँ सोचले हामी अहिले अगाडि बढेका छौँ। 396वटा अस्पतालमा 314वटा अस्पतालहरू बन्ने प्रक्रियामा छन्। त्यसको स्रोत सुनिश्चित पनि छ। त्यसमा 57वटा अहिले कम्प्लिट भइसके। आगामी वर्षभित्र अझै त्यो बढी कम्प्लिट हुँदै जानेछ। त्यसको स्रोत सुनिश्चित हामीले गरेका छौँ। वीर अस्पतालको हकमा, दुवाकोटको हकमा राज्यले खर्च धेरै गरेको छैन, हाम्रो बुझाइ मात्रै गलत हो। दुवाकोटमा बनाउने भनेर हामीले भन्यौँ, तर त्यो चीन सरकारको सहयोगमा बनाउने भन्ने हुनाले अहिले त्यो चाहिँ व्यवहारमा लागू गर्न नसकेको हुनाले त्यो परियोजनालाई पुनः सोचेर राज्यले बनाउन सके राज्यले, नभए कुनै दाताबाट बनाउन सकिन्छ कि भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। केन्द्रीय अस्पतालको दरबन्दीको मात्रै केन्द्र सरकारले लिने हो। प्रदेश सरकारले प्रदेश अस्पतालको दरबन्दी उहाँहरूले पूर्ति गर्नुपर्छ, स्थानीय सरकारको दरबन्दी प्रदेश सरकारले गर्ने भन्ने संविधानमा लेखिएको छ। तसर्थ केन्द्र सरकारको 3400 दरबन्दी मात्रै हो, त्यसमा मेरा 7वटा अस्पताल मात्रै पर्छन्। ती 7वटा अस्पतालको दरबन्दी बढाउनु पर्छ भनेर हामीले लागिरहेका छौँ। अहिले भएको दरबन्दी पूर्ति छ। तसर्थ हामीले मेडिकल अफिसरहरू जो प्रदेशबाट लिने हो, जो स्थानीय तहले लिने हो, त्यो चाहिँ सम्बन्धित प्रदेशले नै लिने हुनाले अहिले गाह्रो भएको, अहिले नबुझेको कुरा चाहिँ त्यही हो। गाली चाहिँ केन्द्र सरकारले खाने दरबन्दी लिएन भनेर, तर प्रादेशिक र स्थानीय तहको दरबन्दीको परिपूर्ति त्यहीँको लोकसेवाबाट हुने हुनाले केन्द्र सरकारले त्यसमा भनिरहनु पर्ने खासै केही छैन। हामीले हाम्रो दरबन्दी चाहिँ पूर्ति गरेका छौँ। स्वास्थ्यको हकमा पहिलेबाट हाम्रो चाहिँ यो डिसेन्ट्रलाइज सिस्टमै हो। हाम्रो चाहिँ स्थानीय तह, मै हाम्रो पहिले महिला स्वयंसेविका, त्यसपछि हाम्रो सब हेल्थ पोस्ट, हेल्थ पोस्टको कन्सेप्टबाटै स्वास्थ्य मन्त्रालय चलेको हुनाले स्वास्थ्य मन्त्रालयमा सङ्घीयता पहिलेदेखि नै लागू थियो। अहिले हायरकी अलिकति त्यही मोडलमा गए तापनि अहिले प्रदेशको अधिकार र स्थानीय सरकारको अधिकारमा हामीले केही कटौती गरे जस्तो हामीलाई लाग्दैन। बिमा स्वायत्त संस्था भनेर भन्यो, बिमामा अनुगमनको पार्ट मात्रै अथवा बिमामा स्वास्थ्य मन्त्रालय एउटा पुलको हिसाबले मात्रै काम गरिरहेछ है। बिमाको दरबन्दी पूर्ति भएको छैन। बिमाको ओएनएम गरेर हामीले पठाएको 3 वर्ष भइसक्यो, बिमाको ओएनएमको दरबन्दी पूर्ति भएका छैन। बिमामा काम गर्ने हाम्रै स्वास्थ्य मन्त्रालयका साथीहरू, स्वास्थ्य सेवा विभागका साथीहरूले बिमामा सहयोग गरेर काम गरिरहनु भएको छ। भनेपछि हामीले बिमालाई स्वास्थ्य मन्त्रालय अन्तर्गत राख्यौँ कि यसलाई छुट्टै राख्यौँ भनेर हामी अझै पनि छुट्याउन सकिरहेका छैनौँ। किन बोर्डको अवधारणामा गइसकेपछि बिमा बोर्ड स्वायत्त बोर्ड भएको हुनाले डिसिजन उहाँहरूकै हुने हो। एउटा पाटो त्यो छ। अर्को पाटो 3 देखि 4 वर्ष भयो हामीले बिमामा एक त बिमितको सङ्ख्या पनि बढाउन सकेका छैनौँ, 25 देखि 30% को बिचमै छौँ हामी। अर्को नेपाल सरकारले ओनरसिप लिनुपर्ने जुन पैसा बिमा बोर्डलाई दिने गरेको थियो त्यो पनि 3 देखि 4 वर्षदेखिबाट बढेको छैन। हामीले बिमामा सेवा सुविधा बढाउँदै गए पनि त्यो दुईवटा चिज नबढेको हुनाले अहिले काम गर्न गाह्रो भएको देखिन्छ। हामीले बारम्बार भनेको छौँ, स्वास्थ्य सेवालाई अन्य निजामती सेवामा राख्ने हो भने कहिले पनि यो सम्भव हुँदैन। त्यही भएर निजामती सेवामा स्वास्थ्य सेवा राख्ने हो भने स्वास्थ्य सेवालाई छुट्टै हिसाबले राखेर हामीले काम गर्न सक्यौँ भने हुन्छ। यी स्वास्थ्य सेवाका जनशक्तिलाई न्याय सेवालाई हामीले छुट्टै दिन सक्ने, परराष्ट्र सेवालाई हामीले केही न केही सहुलियत दिन सक्ने, तर स्वास्थ्य सेवालाई दिन नसक्नु भने राष्ट्रको बुझाइ अलिकति नमिलेको जस्तो मलाई लाग्छ। त्यही भएर स्वास्थ्य सेवालाई छुट्याएर काम गर्न सक्यौँ र यी यसमा काम गर्ने साथीहरूलाई केही छुट्टै सेवा सुविधा दिन सक्यौँ भने मात्रै हामीले यो समस्या समाधान गर्न सक्छौँ। किनभने स्वास्थ्यका कर्मचारीले मोबाइल 24 घन्टा अन गर्नुपर्ने, अन्य कर्मचारीले आफ्नो ड्युटी बाहेक मोबाइल अफ गर्दा नि कसैले गाली नगर्ने। यो बुझाइ जबसम्म हामीले चेन्ज गर्न सक्दैनौँ, यो मानसिकता हामीले जबसम्म चेन्ज गर्न सक्दैनौँ। अब यदि 6 घन्टा 7 घन्टा मात्रै ड्युटी गर्ने स्वास्थ्यकोले भने यो तलब भत्ता ठिकै होला अन्यको छ र, तर स्वास्थ्यले दिनभरि नै काम गर्नुपर्ने हुँदाखेरि यो सेवा सुविधाले काम गराउन, काम लगाउन अलिक गाह्रै हुन्छ र बाहिर योभन्दा बढी सेवा सुविधा पाएको हुनाले साथीभाइहरू बाहिर जाने चलन चाहिँ बढेको देखिन्छ। जानेलाई रोक्न सकिन्न, आउनेलाई ल्याउने बाटो राम्रो बनाउनु पर्ने हो होइन। नजाने पनि साथीहरू यहीँ छन् जो यहीँ बसेर काम गर्ने पनि छन्। त्यही भएर दुइटैतिरबाट हेर्नुपर्ने हुन्छ। प्रडक्सन धेरै भएपछि बाहिर जानु स्वाभाविकै हो। अब प्रडक्सनमा पनि ध्यान दिनु पऱ्यो, बढाउँदै जानु पऱ्यो। बाहिर जानलाई नै रोक्न नसकिए पनि उहाँहरूलाई आउने वातावरण यहाँ बनाएर यहीँ बस्न चाहनेहरूलाई सेवा सुविधा बढाउन सकियो भने यहाँको आकर्षण बढ्दै बढ्दै जाने देखिन्छ। त्यसमा चाहिँ राज्यले काम गर्नुपर्ने छ। अब राज्यले लगानी अहिले चाहिँ क्युरेटिभमा गरेको जस्तो देखिए तापनि लङ टर्म प्लानिङ चाहिँ अवेरनेसका प्रोग्रामहरू होइन, प्रिभेन्टिभ पाटोमा काम गर्नुपर्ने छ। त्यो कामहरू गरिरहेको छ, तर त्यो कामहरू देखिँदैन। त्यो कामको बारेमा हामी प्रचार गर्दैनौँ होइन। खोपको बारेमा हामी कहाँ प्रचार गर्छौँ? खोप लगाएको छ भने त हामीले सानैदेखिबाट लगाएका खोपहरूको बारेमा हामी बोल्दैनौँ, तर हामीलाई कुनै रोग लागेपछि त्यसको बारेमा हामी ह्युज क्राई गर्छौँ। जस्तै हामीले अहिले एचपिभी नै सुरु गऱ्यौँ, यो ल्याउनलाई राज्यले ठुलै लगानी ठुलै मेहनत गर्नु परेको थियो होइन। अब यसको बारेमा हामीले यो त सिम्पल चिज हो भने जस्तो गर्छौँ, तर कति देशले अझै पनि यो सकेका छैनन्, भारतले सकेको छैन होइन। भनेपछि हामीले यो चिजहरू पनि विचार गर्नुपर्ने हुन्छ। हो, राज्यले बसिसकेपछि राज्यमा अन्य कामहरू पनि भएको हुनाले स्वास्थ्यलाई प्राथमिकता नपरे हो कि भनेर बाहिरबाट बोल्न सजिलो छ, तर 4.6% टोटल राज्यको बजेटले अहिलेको स्वास्थ्य धानिएको छ। अनि त्यो कारणले गर्दाखेरि जबसम्म यसलाई हामीले प्रोग्रेसिभ रूपमा इन्क्रिमेन्ट गर्दै लाँदैनौँ तबसम्म यो क्राई चाहिँ भइरहन्छ। तर पनि मैले भने देशको अवस्थालाई एउटा कर्मचारीको हिसाबले देशभित्र काम गर्ने साथीहरूले जुन मेहनत गर्नुभएको छ, जुन स्वास्थ्यकर्मीले यो परिस्थितिमा नि काम गर्नुपर्ने छ, त्यसलाई चाहिँ उदाहरणीय हो जस्तो मलाई लाग्छ। त्यही भएर त्यो बुझेर मात्रै बाहिरका साथीहरूले बोल्दै भने हामीलाई काम गर्ने एउटा हौसला हुन्थ्यो जस्तो मलाई लाग्छ। कुनै पनि सरकारी कर्मचारीले आफ्नो अफिस टाइममा अफिसमा काम नगरेर बाहिर जानु भनेको उहाँको आफ्नै मूर्खता हो होइन। जान्छन् भनेर भन्नुहुन्छ भने म अझै पनि पत्याउन तयार छैन। त्यो कुरा धेरै कम भइसक्यो। कोही कोही साथीहरूले इमानै बेच्नुहुन्छ भने ती साथीहरूलाई भन्नुपर्ने छैन। पहिलेको जस्तो छ जस्तो मलाई लाग्दैन, किनभने अहिले बाहिर सरकारी र बाहिर सरकारीमा काम नगर्ने बाहेकका साथीहरू पनि काममा हुने हुनाले त्यो धेरै ठुलो कुरा हो जस्तो मलाई लाग्दैन। हामीले अनुगमनको पाटो गरिरहेछौँ। एउटा पढे लेखेको चिकित्सकलाई समयमा काम गर है भनेर बारम्बार भनिरहनु पनि लज्जास्पद विषय नै हो जस्तो मलाई लाग्छ। तर त्यसरी जानुभएको छ भने ती साथीहरूले रोक्नु पर्यो। त्यो जानु उचित होइन, तपाईँले राज्यलाई ठगिरहनु भएको छ भनेर हामीले बारम्बार भनेका छौँ। समातेर ल्याएर पक्रिने भन्दा पनि अहिलेको परिस्थितिमा हामीले डिसेन्ट्रलाइज गरिसकेपछि प्रदेश सरकार र स्थानीय सरकारले त्यसको अनुगमनको पाटो अझै प्रभावकारी ढङ्गले गर्नुभएको छ। केन्द्र सरकारले चाहिँ त्यसलाई हेर्ने मात्रै हो। हजुर, अहिले आवश्यकताको आधारमा इन्स्ट्रुमेन्ट किन्ने हो, चलाउन सक्ने दरबन्दी भएपछि त्यो इन्स्ट्रुमेन्ट किन्ने हो। बिचमा हामीलाई कोभिडका समयमा आएका इन्स्ट्रुमेन्टको व्यवस्थापन हामीले राम्रो गर्न सकेनौँ, त्यो मान्छु होइन। आवश्यकताको आधारमा हामीले दियौँ होइन। सर्पदशा केन्द्रमा भेन्टिलेटर चाहिन्छ भनेर डाक्टर र नर्स नभए पनि हामीले भेन्टिलेटर त्यस्ता ठाउँमा पठाएको पनि हामीलाई थाहा छ, पोलिटिकल कारणले पनि छ त्यो कहिलेकाहीँ होइन। अब त्योलाई हामीले व्यवस्थापन गर्न सकेनौँ भनेर भन्छु। तर अस्पतालले किन्ने खर्च हामीले धेरै दिन सकेका छैनौँ, जति दिएका छौँ त्यो चाहिँ आवश्यकता अनुसारले उहाँहरूले किन्नुहुन्छ। व्यापारीहरू धेरै एउटै सामान ल्याउने भएको हुनाले यो कन्फ्युजन क्रिएट भयो होइन। सामान कुन किन्ने भने डाक्टरको अथवा भनौँ सम्बन्धित चलाउनेले नै व्यवस्थापन गर्ने हो। त्यही भएर यसमा मैले धेरै बोल्ने भन्दा पनि जसले किन्नु भएको छ उहाँहरूले विचार गरेर किन्नु पर्यो। हामीले पनि त्यो सब अवस्था जिल्ला अस्पताल अथवा प्रादेशिक अस्पताल, केन्द्रीय अस्पताल चलाएर आएर यो ठाउँमा आएका हौँ होइन। विवाद रहित बनाउन सक्नु पर्यो। तर कहिलेकाहीँ मैले भनिहालेँ आपसी व्यापारिक झगडाले गर्दाखेरि डाक्टरहरू अथवा मेरा स्वास्थ्यका मान्छेहरू मुछिएको चलन चाहिँ अलि बढी देखिया छ होइन। एउटा किन्यो चारवटालाई पर्दैन, त्यो चारवटाले मुद्दा हाल्ने चलन छ। किनभने सामान चारवटै पाइन्छ। थर्मोमिटरकै उदाहरण लिनुहुन्छ भने चारवटा थर्मोमिटर पाइन्छ, एउटा किन्यो भने तिनवटा नपर्नेले मुद्दा हालिहाल्छन् होइन। त्यो कारणले पनि अलिकति प्रब्लम हो। तर नचाहिने सामान किन्यो भन्ने कुरामा चाहिँ म अझै पनि मान्न तयार छैन। कुनै कुनै ठाउँमा त्यस्ता भयो होलान्, तर धेरैजसो ठाउँमा आवश्यकता अनुसार, किनभने सम्बन्धित स्वास्थ्यकर्मी जो त्यो ठाउँमा बस्नुहुन्छ उहाँहरूले त्यो विचार गरेर नै किन्नुहुन्छ जस्तो मलाई लाग्छ। त्यही भएर यदि छैन भने त्यसलाई अझै व्यवस्थित गर्नुपर्छ, त्यो म मान्छु। तर होइन एउटाको लैलैमा लागेर नचाहिने सामान बढी किन्यो थन्काएर राख्यो भन्नेलाई चाहिँ हामीले अनुगमन गरेर यदि कुनै ठाउँमा ती सामानहरू नचल्ने भएर बसेका छन्, त्यहाँ स्वास्थ्यकर्मी हट्यो भने त्यसलाई हामीले अर्को ठाउँमा तानेर पनि त्यसको व्यवस्थापन गर्ने अहिले प्रयास गरिरहेका छौँ। यो वाहियात कुरा हो हजुर। स्वास्थ्य मन्त्रालयले खरिद गर्दै गर्दैन कि, यो बुझाइ गलत हो। स्वास्थ्य मन्त्रालयले के मतलब खरिद छ? मन्त्रालयले खरिद गर्ने होइन, केन्द्रीय खरिद गर्ने स्वास्थ्य सेवा विभाग छ होइन। त्यसपछि हामीले सम्बन्धित अस्पताललाई आर्थिक वर्षको पहिले सुरुमै यदि केही सामानहरू खरिद गर्नुपर्ने भने त्यो सामानहरूको खरिद गरेर भनेर पैसा पठाइदिएका हुन्छौँ होइन। कुनै हाकिमले मलाई सोधेर खरिद गर्नु भनेर कसैले भन्छ भने त्यो मूर्खता हो। किन मैले भने उसले गर्नुपर्छ भन्ने छैन, ऊ त्यहाँको हाकिम हो, उसको अधिकार हो होइन। ऊ हाकिमको जे अधिकार छ उसैले खरिद गर्ने हो। त्यही भएर सम्बन्धित ठाउँमा त्यस्ता भएका भए त्यो अनुचित हो, त्यो गलत हो। तर त्यस्तो हुन्छ, मन्त्रीकै सेटिङ हुन्छ अथवा सचिवको सेटिङ हुन्छ भन्ने कुरा चाहिँ मलाई यो चाहिँ मिडियाबाजी मात्रै जस्तो लाग्छ। मैले भनिहालेँ, जुन व्यापारीलाई पर्छ उहाँहरू खुसी, नपर्ने व्यापारी दुखी हुने हुनाले धेरै दुखी हुने, एउटै सामान पाँचवटाले ल्याउने अनि धेरै दुखी हुने हुनाले यो चाहिँ हाइप मात्रै हो जस्तो लाग्छ मलाई। हो, रेटहरूमा अलिकति डिफ्रेन्सेसहरू स्पेसिफिकेसनहरूको आधारमा आएको कम्प्लेन हामीले पनि देखेका छौँ। त्यसलाई हामीले सम्बन्धित हेर्ने एजेन्सीहरू छन्, ती एजेन्सी मार्फत हेर्न पनि लगाइरहेका छौँ। त्यस्तो भएको खण्डमा हामीले कतिपय खरिदका प्रक्रियाहरू रोकेका पनि छौँ। तर यसरी रोकिँदै जाँदाखेरि प्रत्येक कम्प्लेनमा खरिद नगर्ने हो भने खरिदलाई छुट्टै एउटा युनिट बनाएर केन्द्रीय खरिद नै गरिदिने हो कि भन्न पनि सकिन्छ। होइन भने सम्बन्धित अस्पतालले आवश्यकता अनुसारको खरिद गरोस् भनेर हामीले बजेट हालिसकेपछि उहाँहरूले त्यही गर्ने उहाँहरूको अधिकारको कुरा हो। त्यसलाई त्यसरी बुझ्नुपर्छ होला जस्तो लाग्छ मलाई।